धन्यवाद। आजको यो ऐतिहासिक कार्यक्रम सभाका कार्यक्रम सञ्चालक द्वय सुरेन्द्र तामाङज्यू र अमृता नेगुज्यू। मंगोल नेसनल अर्गनाइजेसनको यो 36औं स्थापना दिवस देशैभरि मनाउने क्रममा आज बागमती प्रान्तीय सभाको आयोजनामा धादिङको धुनीबेसीको यो महत्त्वपूर्ण ठाउँमा हुँदै गरेको यस कार्यक्रम सभाका सभाध्यक्ष, बागमती प्रान्तीय सभाका अध्यक्ष शालिक थापा मगरज्यू, आजको यस ऐतिहासिक कार्यक्रम सभाका प्रमुख अतिथि एवं मंगोल नेसनल अर्गनाइजेसनलाई यो बागमती प्रान्तीय सभाभित्र मात्र नभएर देशभरिका आमूलवासी मंगोलहरूको आवाज उठाउँदै निर्बाध रूपमा अगाडि बढिराख्नुभएका आजका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू, त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूसँग लामो समय सँगै यात्रा गरेर सङ्गठनलाई निरन्तर रूपमा आफ्नो साथमा लिएर अगाडि बढिराख्नुभएका आदरणीय आजका विशेष अतिथि एवं सङ्गठनका केन्द्रीय सर्वोच्च सभा सदस्य एवं निर्वाचन आयोगका संयोजक गणेश चामलिङज्यू, यसै गरी आदरणीय व्यक्तित्व एवं आजको यस ऐतिहासिक कार्यक्रम सभाका विशेष अतिथिको रूपमा रहनुभएका सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य एवं लेखा आयोगका संयोजक हाम्रो मङ्गल सिंह लिम्बूज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका सम्पूर्ण केन्द्रीय सभाका सदस्यहरू, प्रान्तीय सभाका सदस्यज्यूहरू, त्यसै गरी जिल्ला सभा र जिल्ला सभाभित्रका सम्पूर्ण ठाउँबाट पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट न्यानो क्रान्तिकारी सेल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल,
जय मंगोल।
महामानव डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ, म सदैव बुद्धलाई पूजा गर्छु किनभने उहाँ अनिश्वरवादी हुनुहुन्थ्यो, उहाँले कहिले पनि पुनर्जन्मको विश्वास गर्नुहुन्न थियो र बुद्धको सत्यता भनेको नै समानता, भातृत्व र स्वतन्त्रता हो भनेर उहाँले भन्नुहुन्थ्यो। आज हामी त्यही जगबाट उठेर मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसलाई भव्य रूपमा सम्पन्न पार्नका लागि यहाँ सामेल हुन पाएका छौँ। यो एउटा महत्त्वपूर्ण संयोग र हाम्रो यात्रा हो। यसै क्रममा म सम्झिन्छु महामानव डाक्टर गोपाल गुरुङले भन्नुभए जसै गरी यो देशको इतिहासलाई केलाएर हेर्दै गर्दाखेरि भीमफेदीको त्यो डाँडाबाट यो देशको शासकहरूलाई चढ्न भनेर ल्याउने त्यो धनबहादुर गोलेहरू आजभन्दा 72-70 वर्ष अगाडि नै यो देशका शासकहरूलाई गाडी बोकेर चढ्नको लागि ल्याउने त्यो धनबहादुर घलेहरूलाई सम्झिरहेको छु। र हिजोको दिनदेखि नै महामानव डाक्टर गोपाल गुरुङले जुन कुराहरू भन्नुभएको छ त्यही कुरालाई आत्मसात गर्दै यो देशको राजनीतिमा हाम्रा पुर्खाहरू वैज्ञानिक थिए, विज्ञानमा आस्था राख्थे, विज्ञानलाई प्रमाणित गर्थे र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले निर्माण गरेको औजारहरूबाट तपाईँ हाम्रो चुलो बल्छ, तपाईँ हाम्रो खेतबारी जोतिन्छ र तपाईँ हाम्रो जिन्दगी चल्छ। त्यसै गरेर जसरी हाम्रो इतिहासका पुर्खाहरू वैज्ञानिक थिए, तर यो देशका शासकहरूले तपाईँ हामीलाई के बनाइदियो? हाम्रै पुर्खाहरू, हाम्रै दाजुभाइहरू जापानका मङ्गोलहरूले उत्पादन गरेका त्यो गाडीलाई बोक्ने त्यो धनबहादुर गोलेदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि हेऱ्यौँ भने हाम्रो पुर्खाहरू त वैज्ञानिक रहेछन्, तर यो देशका शासकहरूले 1495 पछाडि तपाईँ हामीलाई के बनाइदियो त भन्दा तपाईँ हामीलाई वैज्ञानिक त वैज्ञानिकै बनाइदियो। आकाशमा उडिराखेको चरालाई हेरेर हाम्रा पुर्खाहरूले हवाईजहाजको निर्माण गरे र त्यसलाई कसरी ल्यान्डिङ गर्ने भन्ने पनि उनीहरूले जाने र उनीहरू आकाशमा उडिराखे र उनीहरूले विकास गरिराखे। तर यो देशका शासकहरूले तपाईँ हामीलाई बनाउनु त वैज्ञानिकै बनायो, तर कस्तो खालको वैज्ञानिक बनायो भने त्यो आकाशमा उडिराखेको चरालाई देखेर हवाई जहाज बनाउनको लागि होइन कि त्यो आकाशमा उडिराखेको चरालाई खसाल्नको लागि गुलेली बनाउन चाहिँ यहाँका शासकहरूले तपाईँहरूलाई बनाइदियो। त्यो कारणले गर्दाखेरि आज पनि तपाईँ हामी तिनै अस्तित्वको लागि पिल्सिराख्नु परेको अवस्था अहिले पनि जगजायज भएको कुरा तपाईँहरूलाई अवगतै गराउन चाहन्छु। हाम्रा पुर्खाले बोकेका ती गाडीका डोबहरूबाट अहिले तपाईँ हामीले कार्यक्रम गर्दै गरेको यो छेउैबाट बगेको अगाडि बढिराखेको पृथ्वी राजमार्गहरू जन्मनुमा त्यो बाटो उत्पत्ति हुनु र यो देशका झन्डै 60-65 जिल्लाका नागरिकहरू यही बाटोलाई गन्तव्य बनाएर हिँड्ने ठाउँ पाउनुमा त्यो धनबहादुर गोलेहरूको योगदान छ, समग्र रूपमा हाम्रो पुर्खाहरूको योगदान छ। र यस सँगसँगै हाम्रो देशमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध ताकादेखि नै हाम्रा सम्पूर्ण मूलवासी मङ्गोलहरूका छोराहरूलाई विशेष गरेर लाउरेमा भर्ती गर्ने व्यवस्था बनाइदिनु भयो यहाँका शासकहरूले। 1495 पछाडिका दिनहरू देख्दै गर्दाखेरि झन्डै 19औँ शताब्दीसम्म आइपुग्दाखेरि हाम्रा धेरै नागरिकहरू लाउरे जाने प्रथाबाट हाम्रा यो यहाँका हट्टकट्टा मूलवासी मङ्गोलहरूलाई चाहिँ देश बाहिर गएर फेरि पनि सिकारी नै बनाउने खेलमा चाहिँ यो देशका शासकहरूले लागिराखे। र त्यसै कारणले त्यसको प्रभावस्वरूप, त्यसको असरस्वरूप अहिले पनि यो देशका हाम्रो मूलवासी मङ्गोलहरू विश्वका विभिन्न ठाउँहरूमा, तपाईँ रसिया र युक्रेनलाई हेर्नुहोस्, इजरायल र प्यालेस्टाइनलाई हेर्नुहोस्, त्यहाँनिर हाम्रो मूलवासी मङ्गोल दाजुभाइहरू अहिले निर्बाध रूपमा मर्नको लागि हतियार बोक्न तयार छन्। हामी भनिराखेका छौँ अहिले यो 21औँ शताब्दीको युग हो, टेक्नोलोजीले धेरै नै फरक पारिसक्यो। तपाईँलाई त्यहाँ युद्ध लड्नको लागि कोही हतियार बोकेर आउँदैन, तपाईँलाई आकाशबाट ड्रोन लिएर आउँछ, उनीहरूले बनाएका अत्याधुनिक साधनहरूबाट आक्रमण हुन्छ, नजानुहोस् न भन्यो। तर हाम्रा दाजुभाइहरू के गर्न बाध्य विवश छन् भन्दा म जान्छु, मरेँ भने म मरिहालेँ, तर मरिनँ भने चाहिँ मेरो परिवारको चुलो बल्छ भनेर अहिले पनि त्यो जानुपर्ने बाध्यताहरू चाहिँ बनाइराखेको छ। यो कसले बनायो, किन बनायो भन्ने कुरा तपाईँ हामीले आजको दिनमा बुझ्न अति नै आवश्यक छ। यसै कारणले गर्दाखेरि अहिले यो देशको राजनीतिमा तपाईँ हामीले जुन खालका गतिविधिहरू देखिराखेका छौँ, त्यो गतिविधिले तपाईँ हामीलाई जहिले पनि निर्बाध रूपमा यो देशमा शासकभन्दा पनि शरणार्थी भएर बाँचेको आभास हुने खालको वातावरण चाहिँ निर्माण गरिराखेको छ। त्यसबाट बच्नको लागि अघि मैले तपाईँलाई भने, तपाईँ हामी वैज्ञानिक बन्ने दौडमा छौँ। त्यो वैज्ञानिक भनेको मंगोल नेसनल अर्गनाइजेसनलाई यो देशमा स्थापित गरेर यो देशका 80% मूलवासी मङ्गोलहरूलाई सेफ ल्यान्डिङ गराउनु हो। त्यसका लागि त्यो वैज्ञानिक बनेर हामीले मंगोल नेसनल अर्गनाइजेसनको हवाईजहाज बनाइराखेका छौँ र तपाईँ हाम्रो बिचमा फेरि बन्दै गरेको, उड्दै गरेको यो मंगोल नेसनल अर्गनाइजेसनलाई मार्न सकिन्छ कि भनेर फेरि गुलेली तपाईँ हामीलाई कसले प्रदान गरिराखेको छ भन्दा यहाँका शासकहरूले आदिवासी र जनजातिको नाममा चाहिँ उनीहरूलाई चाहिँ फेरि पनि सिकारी बनाएर चाहिँ पठाइराख्ने काम गरेको छ। तर यो 21औँ शताब्दीमा हामीले बुझ्न जरुरी छ कि हिजोको दिन जस्तो होइन, आजको दिनमा हामीले धेरै कुराहरू बुझिसकेका छौँ र विश्वलाई हामीले हेरिसकेको कारणले गर्दाखेरि छेक्न सक्ने कुनै पनि शक्ति छैन। एवं रूपले मंगोल नेसनल अर्गनाइजेसनले अब जितहरू हासिल गर्दै जाने क्रममा अगाडि बढिराखेको छ। हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनलाई जसले धोका दिएर मंगोल नेसनल अर्गनाइजेसनको अस्तित्व नामेट पार्ने क्रममा अगाडि बढिराखेको थियो, त्यहाँबाट हामी उठेर अब समग्र रूपमा यो देशको अभिभावक बन्ने क्रममा हामी जोडिराखेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घरको कामहरूलाई थाती राखेर अस्तित्व जोगाउनको लागि आज यहाँ पाल्नु भएको छ। त्यसैले गर्दाखेरि हामी यो 36औँ स्थापना मनाउँदै गर्दाखेरि हिजोको कालखण्डमा पनि विश्वमा भएका धेरै महामानवहरूमा नेल्सन मण्डेलाले लडेको लडाइँ 27 वर्ष जेलमै बसेर उसले लडेको लडाइँले आज त्यहाँका कालाहरूले विश्व सामु शिर उच्च पारेर हिँड्ने ठाउँ पाउने ठाउँमा पुगेको छ। र अहिले यो देशमा महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिदिनु भएको मंगोल नेसनल अर्गनाइजेसन अर्थात् एमएनओ जन्माइदिनु भएको कारणले गर्दाखेरि तपाईँ हामी यो देशमा अस्तित्वलाई स्थापित गर्ने क्रममा चाहिँ निडर र निर्भिक भएर अगाडि बढ्ने क्रममा छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी निरन्तर रूपमा मंगोल नेसनल अर्गनाइजेसनले लिएको यो राजनीतिक यात्रालाई कुनै पनि तरिकाले नकारात्मक तरिकाले नहेरिकन सकारात्मक रूपले चाहिँ हामीले हेरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र मंगोल नेसनल अर्गनाइजेसनले जुन यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गर्नको लागि यो 36 वर्षको मात्र होइन, महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवनको योगदान दिएर ल्याउनु भएको कारणले गर्दाखेरि एउटा सत्य ढिलो हुन्छ र त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। त्यो कलमको लडाइँ डाक्टर गोपाल गुरुङजीले लड्नुभएको लडाइँले गर्दाखेरि तपाईँ हामीले आज यसरी निर्बाध रूपमा आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन, समाज र राष्ट्रको लागि निर्बाध रूपमा बोल्न सक्ने ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ तपाईँ हामीलाई लोकतन्त्रले दिएको छ। तपाईँ हामीले जुनसुकै धर्मलाई मानौँ तर सम्मान गर्ने ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ भनेको हामीलाई धर्मनिरपेक्षले दिएको छ। र तपाईँ हामी हिजोको दिनमा एउटा गाउँमा एउटा पँधेरो बनाउनको लागि, एउटा बाटो बनाउनको लागि तपाईँ हामी केन्द्रसम्म, केन्द्रीय सरकारसम्म पुग्नुपर्ने त्यो तानाशाह व्यवस्था थियो। त्यहाँबाट अहिले हामी यो प्रान्तीय सरकार आइसके पछाडि तपाईँ हाम्रै आँगनमा गएर हामीले हाम्रो आवाजहरू उठाउन पाउने ठाउँमा आइपुगिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो जित अति नै नजिक छ र यसै भएको कारणले तपाईँ हामीले अब यो देशमा समग्र रूपमा मंगोल नेसनल अर्गनाइजेसनको कुनै पनि विकल्प छैन, मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा बुझ्न जरुरी छ। र म अघि सम्झिँदै थिएँ, दोलखाका पूर्व अध्यक्ष एवं महामानव डाक्टर गोपाल गुरुङज्यूलाई लामो समय योगदान पुर्याउनुभएका आदरणीय जलान्तर पाखरिन दाईलाई हामीले हाम्रो 33औँ स्थापना दिवस धादिङको महादेवेशीमा यहाँभन्दा अलिकति तल 33औँ स्थापना दिवस मनाउँदै गर्दाखेरि त्यो कार्यक्रममा उहाँ आउनुभएको थियो र त्यो क्षणबाट मैले अहिलेसम्म उहाँलाई हेरिरहँदाखेरि उहाँको योगदान निरन्तर रूपमा यो देशको छायामा होइन, यो देशको प्रकाश सामु चाहिँ निर्बाध रूपमा चाहिँ अगाडि बढिराखेको हामीले पाएका छौँ। र हामीले एउटा अग्रजको नाताले, बाटो देखाउने मार्गदर्शकको नाताले उहाँले देखाउनु भएको बाटोहरूलाई हामीले पछ्याउने क्रममा आज उहाँलाई हामीले फेरि पनि पाएका छौँ। यो निरन्तर रूपमा हाम्रो भेट निरन्तर रूपमा बढिरहनेछ भन्ने मलाई लाग्दछ। र आगामी दिनहरूमा।